सबैजनालाई, यो हाम्रो दर्शकहरूलाई हामी न्यू फाउन्डेसनको तर्फबाट अभिवादन टक्राउँदै हजुरहरूलाई हामी जानकारी दिन चाहन्छौँ। हाम्रो यो सातौँ स्थापना दिवस हामीले आज ऋषिहाटको सेल्भेसन चर्चमा, चर्चको परिसरमा हामीले सम्पन्न गर्न सक्यौँ भनेर हजुरहरूलाई म अवगत गराउन चाहन्छु। विगतको दिनदेखि लिएर हामीले यति धेरै यो फाउन्डेसनको लागि, यो स्थापना दिवसको लागि हामीले धेरै मेहनत गरे बापत आजको यस स्थापना दिवस गर्नमा हामी सफल बनेका छौँ। हामीले आजको यस कार्यक्रम चाहिँ हामीले ऋषिहाटको यो सेल्भेसन चर्चको परिसरमा हामी गऱ्यौँ, जसमा हामीले बिहानी पख 1 बजीसम्म चाहिँ हामीले जुन ऋषिहाट चियाबारीदेखि लिएर मण्डल गाउँ बस्ती, खासमल बस्तीसम्म हुने एउटा बाटो, त्यो जुन पोने रोड थियो त्यसलाई कसैले पनि ध्यान दिएको थिएन। धेरै त्यहाँबाट यातायात गर्ने गर्छ नानीहरू, स्कुलका नानीहरूदेखि लिएर बिहान कमानमा आउने व्यक्तिहरूदेखि लिएर जङ्गलपात गर्ने व्यक्तिहरू धेरै यस बाटोमा ओहोरदोहोर गर्ने गर्छ। अनि यो बाटो चाहिँ दुई तिनवटा होमस्टेलाई पनि जोड्ने गर्छ। अनि यसमा धेरै आउजाउ गर्नुमा असुविधा बनेको थियो। यो बर्खाको कारणले गर्दाखेरि झाडीहरू पुरा पलाएर त्यहीमाथि त्यहाँनिर नालीहरू ब्लक भएको कारणले गर्दाखेरि मानिसहरूलाई धेरै यातायात गर्नमा एकदमै साह्रो परेको कारणले गर्दाखेरि हामीले आज यस फाउन्डेसन डे स्थापना दिवसकै सुअवसर पारेर त्यो डल्लै बाटोहरू हाम्रा साथीभाइहरूले, हाम्रो दाजुभाइहरूले, फाउन्डेसनका सदस्यहरूले बिहानदेखिको लिएर त्यसलाई क्लिन गर्ने कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। अनि साथसाथै त्यस सके बापत हामीले यो सानो सम्वर्धना कार्यक्रम पनि राखेका थियौँ, जसमा हाम्रो आदरणीय भूतपूर्व सैनिक, हाम्रो यस फाउन्डेसनकै सदस्य हुनुहुन्छ श्री पर्निल राई, यहाँलाई हामीले सम्वर्धना र प्रशंसा पत्र जनाउन चढाउन सक्यौँ। उहाँले धेरै उहाँको योगदानको निम्ति यहाँले आफ्नो आधा जीवन नै देशलाई सेवा गरिकन फेरि पनि यस ठाउँमा आएर फाउन्डेसन मार्फत विभिन्न कार्यकलापमा यहाँले भाग लिनुभएको कारणले गर्दाखेरि यहाँलाई हामी सम्मान गर्न सक्यौँ भनेदेखिलाई हाम्रै गाउँको एकदमै बुजुर्ग जसले सबैले बप्पा भनेर हामीले सम्बोधन गर्छौँ, साना ठुला आदि सबैले। अनि यहाँको परिश्रम, यहाँको मेहनत, यहाँको उमेर धेरै भए तापनि यहाँले धेरै गाउँको लागि, समाजको लागि जहिले पनि अग्रसर हुने अनि यो बिजुली विभागमा यहाँको धेरै योगदानहरू रहेको छ। गाउँमा अलिकति बत्ती केही डिस्टर्ब भयो भनेदेखि यहाँ नै कुदी कुदाइ गरेर सबैलाई गाउँलाई सुविधा बनाइराख्नु भएको छ। अनि यहाँलाई पनि हामीले सम्मान नदिई सकेनौँ। अनि यहाँलाई पनि हामीले आजको यस सातौँ स्थापना दिवसमा हामीले सम्वर्धना पत्र अनि सम्मान पत्र यहाँलाई टक्राउन सक्यौँ भनेदेखिलाई हाम्रो आजको अतिथिहरूमा एकदमै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिहरूमा हुनुहुन्थ्यो हाम्रो श्री नरेन सुब्बा, श्री रघु तामाङ, श्री नजेन हिङमाङ अनि श्री मनकुमार तामाङ। यसरी नै यहाँहरू हाम्रो माझमा आजको विशिष्ट अतिथि अनि मुख्य अतिथि भएर यसको कार्यक्रमको शोभा बढाइदिनु भएको छ। अनि यहाँलाई पनि हामी टिमको तर्फबाट, फाउन्डेसनको तर्फबाट धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ।